स्पेसल इकोनोमिक जोन भैरहवामा हाम्रो अवस्थित छ। हामी चाहिँ म्यानुफ्याक्चरिङ प्लान्ट हो, स्टिलको भाँडा कुँडा हामी बनाउँछौँ। हामी र मटेरियल चाहिँ चाइनाबाट लाउँछौँ। हामी BIS certificate based company हो। तर हाम्रो के भयो, लास्ट एक महिना अगाडि चाहिँ हाम्रो के भयो, भारतले चाहिँ के अरे सिम्स भन्ने एउटा प्रक्रिया हुन्छ। सिम्समा चाहिँ अहिले के भएछ भने त्यो सिम्समा चाहिँ नेपाल चाहिँ देखाएको छैन सर। यसको पूर्व सूचना केही छैन, अनअफिसियली जुन दिन हामीलाई थाहा भयो त्यही दिनदेखि रोकिदियो। जस्तै हाम्रो पनि भनाइ के छ कि कमसेकम कुनै एउटा नियम कानुन या केही लाग्छ भने त्यसको एउटा नोटिफिकेसन आउनुपर्ने, सर्टेन एउटा पिरियड दिनुपर्ने। अब तर गभर्मेन्टले चाहिँ, भारतको गभर्मेन्टले केही नोटिफिकेसन केही दिएन, एक्कासी निकालेर बन्द गरिदियो।
नेपालमा सटन उत्पादन गरेर इन्डिया एक्सपोर्ट गर्ने जुन धेरै उत्साहित उद्योगहरू आइराख्नु भएको थियो, यो लगभग लगभग बन्दै हुने कगारमै छ। किन अब सबै कच्चा पदार्थ पनि इन्डियाबाट मगाएर त्यसमा बिआइएस मार्क प्रोसेस गरेर फिनिस गुड प्रोसेस गरेर बिआइएस मार्क लगाएर जुन पठाउने प्रक्रिया इन्डियन गभर्मेन्टले राखिदिएछ, त्यही नीतिलाई मिट हुने नेपालको उद्योगलाई गाह्रै हुन्छ। हामी विभिन्न सङ्घ संस्था अब उद्योग वाणिज्य सङ्घदेखि लिएर सेजमा जानकारी गरायौँ, सेजमा मिटिङ भयो, तर कुरो के आयो कि यो माथिल्लो लेभलमा कुरो हुने हो, सचिव स्तरीय प्रधानमन्त्री स्तरीय लेभलमा कुरोबाट टुङ्गाउने कारणले फिलहाल हाम्रो सेजको उत्पादन पूर्ण रूपमा बन्द छ र यस्तै चलिरह्यो भने सेजमा हाम्रो उद्योग जस्तै फलामजन्य उद्योगहरूलाई सञ्चालनमा कठिनाइ आउँछ र हामी त्यहाँबाट ब्याक हुने अवस्थामै छौँ र छिटै नै हामी ब्याक हुने भनेर हाम्रो विचार नै त्यही नै रहेछ। अहिले।
बारम्बार अलिकति हामीलाई चाहिँ धेरै कुराहरूमा बेन्ड गरेको अवस्था छ। विगतमा पनि लामो समय हामीले तपाईँको प्लाइवुडमा यस्तै भयो होइन, प्लाइवुड हाम्रो एक्सपोर्ट भइरहेको थियो, प्लाइवुड पनि रोकिया थियो। अहिले फेरि बिचमा चाहिँ प्लाइवुड उद्योगहरूको चाहिँ सामान निर्यात भएको अवस्था छ। त्यस्तै गरेर अदुवामा बेला बेलामा हामीले अदुवा एक्सपोर्ट गर्छौँ, त्यो अदुवामा पनि तपाईँको गुणस्तरको नाममा रोकिएको छ। उसले आफ्नो कन्ट्रीलाई अभाव भयो भने सबै चिज छुट गरिदिने र अभाव नभएको अवस्थामा सानो कन्ट्रीबाट गइरहेको माललाई चाहिँ बेन्ड गर्ने अवस्थामा यसरी लिएको छ। र हाम्रो भनाइ के हो भने यो गभर्मेन्टले पनि यहाँ स्थापित भएका उद्योगहरूलाई यत्रो आज उहाँहरूले चाहिँ 300-400 चाहिँ के त भन्दाखेरि मान्छेलाई त्यहाँ रोजगार दिनुभएको छ, रोजगार पाएको छ। अब त्यो उद्योग बन्द हुँदा बित्तिकै उहाँहरूको चाहिँ के त भन्दा 300-400 जनाले रोजगार गुमाउने भए, उद्योगको त्यो लगानी डुब्ने भयो।